र नमस्कार साथीहरू, आजको विशेष कुरा के छ भन्दाखेरि चाहिँ है, समय कस्तो बलवान पनि हुन्छ है, समय कस्तो अचम्मको पनि हुन्छ क्या। यसले अचम्म अचम्म देखाउँछ, बाँच्नुपर्छ सबै कुरा देखिन्छ भन्छ नि मान्छेले, त्यस्तै हुन्छ क्या। अब अस्तिसम्म दिदीलाई नै सर्वस्व सम्झेर बङ्गाल नै सबै कुरा हो, बङ्गालसितै मिलेर काम गर्नुपर्छ, हामीले मिलेर काम गरेनौँ भने हाम्रो विकास पनि हुँदैन, हाम्रो निकास पनि हुँदैन भन्ने धारणा, हामीले शान्ति फर्काएर ल्यायौँ, यी सबै कुरा गर्ने भागु प्रमुखै नेताहरू, ती व्यक्तिहरू, ती मान्छेहरूको विचार कसरी बदली भइसक्यो, उनीहरूको हेर्ने नजरिया पनि बदली भइसक्यो धेरैको त। उनीहरूको कतिपय पोस्टहरू देखिन्छ, उनीहरू भन्छन् क्या, उनीहरूलाई सबै थाहा छ, थाहा नभएको होइन नि त, थाहा नभएको होइन। उनीहरूलाई गोर्खाको पीडा थाहा नभएको होइन, गोर्खा कसरी बिट्रे गरिएको छ गोर्खालाई 100 सालदेखि भन्ने कुरा पनि थाहा नभएको होइन, र गोर्खा कति घाटामा छ त्यो पनि थाहा नभएको होइन है। 86को आन्दोलनमा गोर्खासित कस्तो घात भयो है, कसरी सुभाष घिसिङले डिजिएचसी थापेर सिलगढी छाडिदिए भन्ने कुराको ज्ञान पनि उनीहरूलाई छ, ज्ञान नभएको होइन, सबै कुरा उनीहरूसित पर्याप्त छ। तर त्यो हुँदाहुँदै चौकी भन्ने कुरा कस्तो अचम्मको हुन्छ क्या। चौकी, जब चौकीमा बस्ने, मेरो पनि चौकी छ, आफ्नै चौकी है, र चौकीमा बस्ने एउटा जुन एउटा नसा, एउटा लत भनौँ न है, एउटा त्यो टेम्पटेसन है हुन्छ नि, त्यसले, त्यसको आकर्षणले तानेपछि नि मान्छेलाई अन्धो बनाउँछ। ती सबै कुरा थाहा हुँदाहुँदै पनि, ती सबै कुरा जान्दा जान्दै पनि, ती सबै कुराहरूबाट मुख चाहिँ उतापट्टि फर्काएर मान्छे एउटा मास्क लगाएर केही नजानेको जस्तो, केही नभएको जस्तो, केही नसुनेको जस्तो गरेर त्यो चौकीले जसो जसो भन्छ त्यसै त्यसै गर्दै अघि बढ्छ। जस्तै ममता ब्यानर्जीको शासनकालभरि नै यहाँ हाम्रो अनित दाजुहरूले, अनित थापाका सम्पूर्ण समर्थकहरूले है, उनको टिमहरूले त्यसै गरे। यति बेला गोर्खाल्यान्डको कुरा गर्नु हुँदैन, यति बेला राज्य विभाजनको कुरा गर्नु हुँदैन, यति बेला ठुलो स्वरले चियाबारीको कुरा गर्नु हुँदैन, 5 डेसिमल सरकारले दिँदैछ त्योभन्दा बेसी कहिले पनि हामीले माग्नु हुँदैन, जे गर्दैछ सरकारले नै गर्दैछ, उनीहरू नै ठिक हुन्, उनीहरूले गरेको कुरा नै ठिक हो भन्नेतिर उनीहरूको नेरेटिभ्स हुन्थ्यो भने अहिले हुन त जिटिएबाट उनीहरू हटिसकेका छैनन्, जिटिएमै छन्। त्यो हुँदाहुँदै पनि उनीहरूलाई भित्रबाट डर त छ। अब हामी बिस्तारै बिस्तारै धकेलिँदैछौँ, बिस्तारै बिस्तारै साइड लाग्दैछौँ या हामीलाई लगाइँदैछ र यो साइड लगाउने तरिका यो बीजेपी सरकारको चाहिँ अलिक बेग्लै बेग्लै पो छ कि क्या हो भन्ने उनीहरूलाई लागिरहेको छ। र त यस्तो बेलामा अलिअलि फाटाकफुटुक सरकारसित मिलेर काम गर्नुपर्छ। हामी हिजो पनि सरकारसित मिलेका थियौँ, आज पनि सरकारसित मिलेका छौँ र भोलि पनि सरकारसित मिलेरै काम गर्छौँ भनेर नेताले, उनका ठुला नेताले, मेन मोटिभेटरले भन्दा भन्दै पनि धेरैजनाले डरले हो या धेरैजनाको त्यो मुख त फुस्किहाल्छ नि त। अब त बीजेपीकै सरकार छ, उनीहरूले नै सबै कुरा दिइहाल्छ नि, गोर्खाल्यान्ड पनि दिइहाल्ने हो है, 5 डेसिमलभन्दा ठुलो पट्टाहरू पनि दिइहाल्ने हो होइन, सबै कुरा दिइहाल्छ, दिने सरकार आएको छ भन्दै उनीहरू पनि व्यङ्ग कस्न अहिले पछि हटेका छैनन् र उनीहरूलाई रमाइलो लागिरहेको छ यसरी व्यङ्ग कस्दाखेरि पनि होइन। र तर यही बुद्धि, यही हेराइ, यही दृष्टि, यही दिव्य दृष्टि चाहिँ आफू चौकीमा बसेको बेलामा चाहिँ आउँदैन नि। जो पावरमा हुन्छ उसलाई चाहिँ त्यो सब कुरा देख्दैन। त्यसैले यो पावर भन्ने कुरा पर्मानेन्ट छैन। र जब यो पर्मानेन्ट छैन भनेपछि आज जुन पावरमा जो कोही पनि छन् उनीहरूले पनि यो कुरालाई चाहिँ राम्रोसँगले गम्भीरतापूर्वक बुझिराख्नुपर्छ। किनभने जनता भनेको मानेको पातमा टप्प अडिएको शीतको थोपा जस्तो, अलिकति हल्लियो भने फेरि फिलिक्क बगेर गइहाल्छ। त्यस्तो हुन्छ है, होइन? अनि त्यही कारण यो पावर, पोजिसन, चेयर भन्ने चाहिँ पर्मानेन्ट होइन भन्ने कुरा मैले अघि पनि भनिरहेको र मैले मात्रै होइन, यो सारा संसारले बुझेको कुरा हो, यो सर्वविदित कुरा हो। तर पनि जब मान्छे चौकीमा हुन्छ, जब पावरमा हुन्छ, जब पावरफुल हुँ भन्ने एउटा जब मान्छेमा एउटा दम्भ रहन्छ नि, त्यति बेला उसलाई त्यो कुराको आभास रहँदैन, त्यो कुराको त्यो चेतना उसले गुमाएको हुन्छ, हराएको हुन्छ र नै त ऊबाट मिस्टेक हुन्छ र उसले कहिलेकाहीँ नभन्ने पर्ने कुराहरू, नगर्नुपर्ने कुराहरू गरिपठाउँछ, नबोल्ने कुराहरू बोलिपठाउँछ र त्यति बेला त्यो बोलीले नै उसको जिन्दगी चिप्लाई पठाउँछ। यस्तो हुन्छ र त्यस्तै त्यस्तै भइरहेको छ अहिले। तपाईँहरूले बङ्गालमा पनि हेरिहाल्नुहोस्, होइन, बङ्गालमा हेरिहाल्नुहोस्। ममता ब्यानर्जीज्यू चिफ मिनिस्टर बङ्गालको, त्यत्रो सङ्घर्ष गरेर आएको, सिङ्गुरको आन्दोलन है, नन्दीग्रामको त्यो आन्दोलन है, त्यहाँबाट उठेको, जनताले उनलाई माथि पुऱ्याएको, जनताको ढुकढुकीमा बसेको नेता अभिषेक ब्यानर्जी, उनका भतिज केटा, होइन, त्यो एउटा रवाफमा है, यो सबै कुरा उनले ममता ब्यानर्जीबाट पाए, उनले त्यो पोजिसन पाए, सबै कुरा पाए र त्यो रुतबा उनीहरूले बाँच्दै गरेको 15 साल भइसकेको थियो। कसले सोचेको थियो होला? सत्ताच्युत हुन्छ भन्ने त थाहा हुन्छ मान्छेलाई, जान्छ भनेर पनि मान्छेलाई थाहा हुन्छ, तर कति बेला जान्छ, कसरी जान्छ र कुन बेला जान्छ, कुन मोमेन्टमा कुन कुराले गर्दा कसरी जान्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यस्तै त भयो उनीहरूसित पनि, अचानक पहिरो गएको जस्तो तृणमूल कङ्ग्रेस सकियो, सिद्धियो। र आज न त उनीहरूसित त्यो पावर छ, न त उनीहरूसित त्यो पोजिसन छ, न त उनीहरूसित पहिला जस्तै त्यो मान र सम्मान छ जुन चाहिँ जनताले उनीहरूलाई सम्मान दिन्थे, जुन देखाउँथ्यो। यहाँसम्म कि उनको त्यो चाटुकारहरू, लम्पसारवाद हुने हाम्रै पहाडका दाजुभाइहरू पनि ऊदेखि टाढा भइसके, होइन? उसको दुःखमा अब त्यस्तै हो भने त उसको दुःखमा, दुःख परेको बेलामा त सहानुभूति दिन है, उसको छेउमा उभिन जानुपर्ने हो नि त। उनको चाप्लुस गर्नेहरू, होइन, उनको खुट्टा ढोग्नेहरू त त्यसरी उहाँलाई यति बेला गर्नुपर्ने हो। तर उहाँको आफ्नै मान्छेहरू, नजिकका मान्छेहरू नै छोडेर सुइटाप लगाइसके। र त्यसैले भन्छ, एउटा नेपालीमा एउटा उखान छ क्या, अति भक्ति चोरको लक्षण भनेर है। अनि जुन यो नेताहरूको लागि चाहिँ यो एकदमै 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 चाहिने कुरा हो है, अति भक्ति चोरको लक्षण। यस्ता समर्थकहरू हुन्छन्, यस्ता पार्टीमा यस्ता चम्चाहरू हुन्छन् है, यस्ता चाप्लुस किसिमका व्यक्तिहरू हुन्छन् जसले चाहिँ नेतालाई माथि पुर्याइरहेको हुन्छ है, नेतालाई भगवान् जस्तै बनाइरहेको हुन्छ। उहाँ चाहिँ हाम्रो सर्वेसर्वा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गडफादर हुनुहुन्छ र यति माथि पुर्याइदिएका हुन्छन् नेताले भुइँ बिर्सिन्छ। नेतालाई साँच्ची नै अरे यी सबै मेरा आफ्ना मान्छेहरू हुन्, मेरो आफ्नो मान्छे भनेको त यही हो, यो नै हो। तर खास आफ्नो मान्छेहरू चाहिँ नेतालाई जसले क्रिटिकली हेरिरहेको हुन्छ, जसले चाहिँ एउटा क्रिटिकली अब्जर्भ गरिरहेका मान्छेहरू हुन्छन्, व्यक्तिहरू हुन्छन् है, समूहहरू हुन्छन्, त्यो व्यक्तिहरू, त्यो समूहहरू र त्यो विचारहरू चाहिँ वास्तवमा नेताको, कुनै पनि नेताको, राजनीतिक दलको, उनीहरूको खास आफ्नो चाहिँ त्यो मान्छेहरू हुन्छ। किनभने त्यो कुराहरूबाट चाहिँ लिडरहरूले सिक्नुपर्ने हुन्छ। यो होइन कि कसैले चाप्लुस गर्दैछ, कसैले चाप्लुसी गर्दैछ, कसैले खुट्टा चाट्दैछ भने उसलाई आफ्नो बनाएर राख्ने, उसलाई काखमा राख्ने, अनि कसैले अलिकति पनि विरोधमा कुरा गर्यो भने उसलाई पाखा राख्ने भन्ने कुरा चाहिँ नेताले खासै गर्नु हुँदैन। किनभने त्यही मैले भन्दै थिएँ, यो समय बडो बलवान हुन्छ क्या, समय बडो बलवान हुन्छ र अचम्मको पनि हुन्छ क्या, कति बेला यसले कोल्टे फेर्छ र कति बेला यसले काँचुली फेर्छ भन्ने कुरा मान्छेले सोच्नु सक्छ यस्तो हुन्छ भनेर, तर कति बेला हुन्छ, कसरी हुन्छ र कुन बेला हुन्छ भन्ने कुरो चाहिँ पटक्कै पत्तो लगाउन सक्दैन है। र साथीहरू, आजको विशेष कुरा यस्तै थियो र यो कुरालाई तपाईँहरूले कसरी लिनुहुन्छ र यो कुराले तपाईँहरूको मनमा छुन्छ कि छुँदैन है, ठिक लाग्यो कि लागेन, आफ्नो प्रतिक्रिया अवश्य जनाउनु होला। धन्यवाद। र यो उखान फेरि राख्नु होला, नेपालीमा एउटा यो उखान छ, "अति भक्ति चोरको लक्षण।" धन्यवाद।